कामको तनाव हामी सबैले कुनै न कुनै बेला भोगेकै कुरा हो, हैन त? तर के होला यदि यो तनावलाई व्यवस्थित रूपमा समाधान गर्ने एउटा स्पष्ट खाका छ भने? आजको यो विश्लेषणमा हामी कार्यस्थलको तनावलाई चिन्न, मापन गर्न र सुधार गर्न बनाइएको एउटा प्रणालीबारे गहिराईमा जानेछौँ। एकछिन यो तस्बिरलाई हेरौँ न। के कहिले काममा यस्तो थकित वा निराश महसुस भएको छ? धेरैका लागि कामको दबाव जीवनको एक हिस्सा जस्तै भइसक्यो, तर कहिलेकाहीँ यही दबाव तनावमा परिणत हुन्छ। अब प्रश्न उठ्छ, हामी यसको बारेमा के गर्न सक्छौँ? ल, आउनुहोस्, यसैमा डुबुल्की मारौँ। सबैभन्दा पहिलो कुरा के बुझ्न जरुरी छ भने कार्यस्थलको तनाव भनेको केवल एक खराब दिन मात्रै होइन। यो त एक औपचारिक, मान्यताप्राप्त व्यावसायिक खतरा हो, जसलाई हामीले गम्भीरतापूर्वक लिनै पर्छ। अब यो स्लाइडले तनावलाई एउटा औपचारिक परिभाषा दिन्छ, मनोसामाजिक जोखिम। यो सुन्दा अलि प्राविधिक लाग्न सक्छ, तर यसको मतलब के हो भने तनाव केवल हाम्रो भावनाको कुरा होइन। यो त कामको वातावरणमा नै लुकेको एउटा ठोस जोखिम हो। जस्तै काम कसरी बाँडफाँड गरिन्छ, कसरी व्यवस्थापन हुन्छ र समग्रमा अफिसको संस्कृति कस्तो छ भन्ने कुराले यसलाई निर्धारण गर्छ। त्यसो भए यी खतराहरू व्यवहारमा कस्ता देखिन्छन् त? यो सूची हेरौँ है। सायद यीमध्ये केही कुराहरू परिचित लाग्न सक्छन्। कहिल्यै नसकिने कामको चाप, आफ्नो काममा खासै नियन्त्रण नहुनु वा आफ्नो भूमिका वास्तवमा के हो भन्ने नै स्पष्ट नहुनु। यी सबै मनोसामाजिक खतराका एकदमै सामान्य उदाहरणहरू हुन्। यो मोडलले तनावको अवस्थालाई एकदमै राम्रोसँग देखाउँछ। यो तालिकाको तल्लो दाहिने कुनाको बक्समा हेरौँ त, जब कामको माग एकदमै धेरै हुन्छ तर त्यो काममा आफ्नो नियन्त्रण भने शून्य बराबर हुन्छ, तब उच्च तनावको काम अर्थात् हाई स्ट्रेन जबको अवस्था सृजना हुन्छ। यो सबैभन्दा हानिकारक अवस्था हो, जहाँ बर्नआउट र स्वास्थ्य समस्याहरूको जोखिम सबैभन्दा बढी हुन्छ। त्यसो भए यो समस्याको समाधान के त? हो, यहीँनिर प्रिज्माको भूमिका आउँछ। यो एउटा औपचारिक दिशानिर्देश हो जुन खासमा एउटा स्वस्थ कार्यस्थल निर्माण गर्नकै लागि डिजाइन गरिएको हो। प्रिज्मालाई यसरी बुझाउँ, यो कार्यस्थलको लागि एउटा हेल्थ चेकअप जस्तै हो। यसले समस्या आइसकेपछि समाधान खोज्ने होइन, बरु समस्या आउनु अघि नै जोखिमहरू के के छन् भनेर पहिचान गरेर त्यसलाई रोक्ने काम गर्छ। यो मलेसियाको व्यावसायिक सुरक्षा र स्वास्थ्य विभाग डोसले तयार पारेको एउटा सक्रिय विधि हो। यो पुरै प्रक्रियालाई हामी तीनवटा एकदमै सरल र सम्झन सजिलो चरणहरूमा विभाजन गर्न सक्छौँ। वास्तवमा यही नै प्रिज्माको मूल आधार हो। यो प्रक्रिया निकै व्यवस्थित छ। पहिलो, सर्वेक्षण मार्फत जोखिमहरू के के हुन् भनेर पत्ता लगाइन्छ। दोस्रो, चेकलिस्ट प्रयोग गरेर कम्पनीको हालको अभ्यास कस्तो छ भनेर मूल्याङ्कन गरिन्छ। र तेस्रो, ती सबै जानकारीको आधारमा एउटा ठोस कार्य योजना बनाइन्छ। पहिलो चरण अर्थात् जोखिम पहिचान LEO 26 नामको 26 प्रश्नको सर्वेक्षणबाट सुरु हुन्छ। यसमा कामको भार, सहकर्मीबाट पाइने समर्थन र निर्णय लिने अधिकार जस्ता विषयमा प्रश्नहरू सोधिएका हुन्छन्। यसले कार्य वातावरणले कर्मचारीको मानसिक स्वास्थ्यमा कसरी असर गरिरहेको छ भनेर मापन गर्छ। अब यदि त्यो सर्वेक्षणले कतै उच्च जोखिम देखायो भने अर्को चरणमा EPC 23 नामको 23 बुँदे चेकलिस्टको पालो आउँछ। यसले चाहिँ कम्पनीको नियन्त्रण प्रणाली अर्थात् तनाव कम गर्न बनाइएका नीति र प्रक्रियाहरू खासमा कहाँनिर असफल भइरहेका छन् भनेर ठ्याक्कै पत्ता लगाउन मद्दत गर्छ। सैद्धान्तिक कुरा त धेरै भयो, तर व्यवहारमा यो कसरी काम गर्छ त? आउनुहोस् एउटा वास्तविक जीवनको उदाहरण हेरौँ। यो एउटा प्याकेजिङ कम्पनीको नतिजा हो। यहाँ हेर्नुहोस् त, नतिजाले एउटा कुरा छर्लङ्गै देखायो। 70% कर्मचारीहरूले काममा नियन्त्रण अर्थात् जब कन्ट्रोलमा उच्च जोखिम महसुस गरिरहेका थिए। यसले तुरुन्तै मुख्य समस्या कहाँ रहेछ भनेर देखाइदियो। अनि मूल्याङ्कनकर्ताको रिपोर्टमा यो टिप्पणी लेखिएको थियो, यो कम्पोनेन्ट 14 भनेको कर्मचारीको सिपको उचित प्रयोगसँग सम्बन्धित छ। यसले के देखाउँछ भने मूल्याङ्कनले समस्या मात्रै देखाउँदैन, बरु अब कहाँ ध्यान केन्द्रित गर्ने हो भनेर पनि औँल्याइदिन्छ। र यो एउटा गजबको उदाहरण हो कि कसरी पहिचान गरिएको जोखिमलाई लक्षित समाधानमा परिणत गरियो। काममा नियन्त्रणको कमीको समस्या समाधान गर्न कम्पनीले कर्मचारीको सिप र कामको बीचमा राम्रो तालमेल मिलाउन यी ठोस कदमहरू चाल्यो।
यो केस स्टडीले के देखाउँछ भने जब हामी व्यवस्थित रूपमा समस्याको जडसम्म पुग्छौं, साना तर सही परिवर्तनले पनि कामको संस्कृतिमा ठूलो र सकारात्मक प्रभाव पार्न सक्छ।
तर एउटा कुरा के बिर्सनु हुँदैन भने यो सबै काम रोजगारदाताको मात्रै होइन। मानसिक रूपमा स्वस्थ कार्यस्थल बनाउन सबैको उत्तिकै भूमिका हुन्छ।
यो स्लाइडले त्यो कुरा स्पष्ट पार्छ। रोजगारदाताको जिम्मेवारी जोखिम मूल्याङ्कन गर्ने र सुधारका उपाय लागू गर्ने हो भने कर्मचारीको पनि यो प्रक्रियामा इमानदारीपूर्वक सहयोग गर्ने र समस्याहरू देखिँदा रिपोर्ट गर्ने जिम्मेवारी हुन्छ। यो एउटा साझेदारी हो।
र अब यो सबै विश्लेषणपछि एउटा महत्त्वपूर्ण प्रश्नमा विचार गरौँ। आज हामीले सिकेका कुराहरूको आधारमा कुनै पनि कार्यस्थलले आफ्ना कर्मचारीको मानसिक स्वास्थ्य सुधार गर्न तुरन्तै चाल्न सक्ने एउटा सानो तर अर्थपूर्ण कदम के हुन सक्ला? एकछिन सोचौँ त।